www.majjakotv.com रमाइलो छ।
एकदम रमाइलो, आफ्नो घर फर्किँदा यस्तो रमाइलो हुन्छ त्यस्तै फिलिङ आयो यहाँ। एकदम रमाइलो इन्भाइरोमेन्ट, मान्छेहरूको सबै।
तपाईँ अमेरिका बसे मान्छे, पढिरहेको मान्छे, फेरि यत्रो ब्लकबस्टर फिल्मको सिक्वेलमा अनुबन्धित भएर छायाङ्कन पनि सकिया छ होइन? यो कसरी, यो प्रोसेस चाहिँ छोटकरीमा सम्झाइदिनु न। यो सुटिङको थकान त होइन?
अब त होला हौ, यति गरिसक्यो, अलिअलि त आयो। फर्स्ट टाइम क्यामेराको अगाडि फेस गर्दाखेरि अनि एकैचोटि एक्सन भन्दाखेरि यस्तो डर लाग्यो कि।
तारिफ गर्नुहुन्थेन उहाँको?
गर्थे चुच्चे हजुरबा।
यहाँ होइन, उ चाहिँ तिम्रो र मेरो पोल खुल्ला अहिले फेरि है, धेरै कुरा फ्ल्यास नगरौँ।
किन चुच्चे चाहिँ किन भनेको नि? के छ पोलको लुकाउनु पर्ने कुरा के छ? मजाको टेलिभिजन हेर्ने दर्शकहरूलाई स्वागत छ। आज पनि हामीसँग एकजना व्यक्ति मजाको कुराकानी गर्न आइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ यति बेला दर्पण छाँया 2 की नवनायिका सहारा। सहारा चाहिँ यहाँलाई मजाको टेलिभिजनमा स्वागत छ।
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ?
हजुर आराम छु, तपाईँलाई?
एकदमै आराम छु म पनि। आज फिल्मको इन्क्ल्याप पनि हो, कस्तो लागिरहेछ?
हजुर एकदम रमाइलो लागिरहेछ, तर त्यसै दुःख पनि भइरहेछ कि अब सकियो भनेर।
दुःख चाहिँ किन?
दुःख अब एउटा परिवार बनिसकेको थियो त्यस इन्भाइरोमेन्ट, अनि त्यो छोडेर जाँदा दुःख भइरहेछ अलिअलि।
छोडेर जाँदैछु भन्नुभयो, कहाँ जाँदै हुनुहुन्छ?
हजुर, ब्याक होम युएस।
युएस।
हजुर हजुर,
तपाईँ युएसमा बस्नुहुन्छ? कति वर्षदेखि उता बस्दै हुनुहुन्छ?
12-13 वर्ष भइसक्यो।
के पढाइ नै त होला नि होइन?
हजुर, पढाइ पनि अनि सेटल्ड पनि उतै हो।
पुरै परिवारै उतै बस्नुहुन्छ कि के छ?
हजुर, पुरै परिवारै उतै हो।
पढाइ कहाँ पुगेको छ, कहाँ बस्नुहुन्छ, कुन कलेज पढ्नुहुन्छ, के छ?
पढाइ चाहिँ अहिले बल्ल अब 12 हुँदैछ, अनि यो मे 2017मा ग्रेजुएसन हुन्छ, अनि त्यही हो, उतै कोलोराडोमै बस्छु।
फेरि तपाईँ अमेरिका बसे मान्छे, पढिरहेको मान्छे, फेरि यत्रो ब्लकबस्टर फिल्मको सिक्वेलमा अनुबन्धित भएर छायाङ्कन पनि सकिया छ होइन? यो कसरी, यो प्रोसेस चाहिँ छोटकरीमा सम्झाइदिनु न। यो कसरी दर्पण छाँया 2मा अनुबन्धित हुनुभयो?
यो चाहिँ तुलसी अङ्कलले मलाई भेट्नुभयो होइन, जान्नुभयो, त्यसपछि उहाँले सेलेक्ट गर्नुभयो र म दर्पण छाँया टूको फ्यामिलीको पार्ट हुनु पाएँ त्यसरी नै।
के छ भूमिका त राम्रो नै होला होइन, किनभने यसको प्रिक्वेल चाहिँ एकदमै ब्लकबस्टर भएको थियो। के छ यस सिक्वेलमा, के छ तपाईँको भूमिका?
मेरो भूमिका एउटा सिम्पल केटीको छ, एउटा डान्सरको, जसले एउटा केटालाई बेहद प्यार गर्छ, माया गर्छ, अनि त्यस्तै एउटा केटीको इटर्नल लभको एउटा कहानी हो।
अलि मन्द बोल्नु हुँदो रहेछ तपाईँ।
हजुर, अलि
यो सुटिङको थकान त होइन?
अब त होला हौ, यति गरिसक्यो, अलिअलि त आयो।
तपाईँको फर्स्ट फिल्म गर्दाको मजा सँगसँगै अलिकति गाह्रो पनि भयो होला होइन? एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स एकदम रमाइलो भयो, नयाँ नयाँ कुरा सिक्न पाएँ होइन सबैजनाबाट, र गाह्रो पनि त्यस्तो गाह्रो भएन, तर फर्स्ट फर्स्टमा चाहिँ अलिअलि गाह्रो भयो, तर सिक्दै जाँदा एज अ टिम काम गर्दाखेरि एकदम रमाइलो भयो।
फर्स्ट टेक हुन्छ नि सुटिङको, फर्स्ट डे फर्स्ट टेक लिँदाखेरिको अनुभव कस्तो रह्यो?
अब धेरै डर लाग्दो थियो फर्स्ट टाइम क्यामेराको अगाडि फेस गर्दाखेरि, अनि एकैचोटि एक्सन भन्दाखेरि यस्तो डर लाग्यो कि, अनि अब डाइलगै बिर्सिदिएँ क्या, के भन्ने के भन्ने, अनि त्यसपछि त जति हुँदै गयो अनि त्यति राम्रो हुँदै गयो। हजुर,
कस्तो थियो त्यो फर्स्ट सिन चाहिँ कस्तो थियो?
फर्स्ट सिन म रिसाएर ढोका बन्द गर्नुपर्ने थियो होइन, अनि त्यसपछि सेकेन्ड चाहिँ अब आलापसँग अँगालो मार्ने थियो। त्यो फर्स्ट अब एकचोटि हुन्छ नि फर्स्ट टाइम गर्दाखेरि कस्तो लाइक अब कसरी गर्ने यो डायलग होइन, त्यस अलिक गाह्रो भइरहेको थियो, त्यसपछि इजिली भयो।
फर्स्ट टेक ओके भएन?
फर्स्ट सिन ओके भयो, सेकेन्ड सिनमा अलिक टाइम लाग्यो।
कहाँ कहाँ पुग्नुभयो सुटिङको सिलसिलामा? आउट अफ भ्याली पनि गरिएको भन्ने सुनेको छ, कहाँ कहाँ पुग्नुभयो, कस्तो पाउनुभयो त्यहाँको वातावरण, मौसम कस्तो थियो, सम्झनुहुन्छ?
मौसम एकदम रमाइलो थियो, हामी दार्जिलिङ गयौँ, कालिम्पोङ गयौँ होइन, अनि त्यो सबै एउटा रमाइलो एक्सपिरियन्स भयो नयाँ नयाँ इन्भाइरोमेन्टमा जाँदाखेरि। First time out of the valley, first time काठमाडौँभन्दा बाहिर गएको, एकदमै रमाइलो भएको थियो। It was धेरै राम्रो वेदर थियो,
जस्तो बिहाइन्ड the scene चाहिँ कतिको मजा गर्नुहुन्थ्यो, कतिको रमाइलो गर्नुहुन्थ्यो तपाईँहरू?
हामी त धेरै रमाइलो गर्थ्यौँ यहाँ। प्याकअप भन्न लाइक त्यो सिनको बिचमा जब छुट्छ, हामी एकजना फिरोज दाइ भन्ने एउटा सिङ्गर हुनुहुन्छ, उहाँ गाइराख्ने, सदादी नाचिराख्ने, हामी सबै मिलेर नाची गर्ने, खेलकुद भइरहन्थ्यौँ।
जस्तो फिल्ममा पनि तपाईँको एउटा डान्सरको रोल भन्नुभयो होइन, यो डान्स चाहिँ के छ, मजाले गर्नुहुन्छ भन्ने सुनेको थिएँ, कहाँबाट कसरी सिक्नुभयो?
खै अब युट्युबमा अरूहरूलाई हेर्दा हेर्दा, टिभीमा अरू एक्टर्सहरूलाई डान्स गरेको हेर्दा हेर्दा त्यहीँबाट।
मैले सुनेअनुसार तपाईँको मम्मी चाहिँ रेडियोकर्मी हुनुहुन्थ्यो, वरिष्ठ रेडियोकर्मी हुनुहुन्थ्यो। मम्मी रेडियोकर्मी, फेरि तपाईँ हिरोइन होइन, यो कनेक्सन कसरी हो?
खै मामु अब कनेक्सन त मिडिया फिल्डमै छ नि दुवैजना एउटैतिर, तर मम्मी रेडियो नेपालमा काम गर्नुहुन्थ्यो, अनि त्यसपछि मामु रेडियोतिर, म एक्टिङतिर आएँ।
मम्मीको फोर्स हो कि तपाईँको चाहना हो एक्टिङमा आउने चाहिँ?
मेरो चाहना
भनेपछि सानैदेखि हिरोइन बन्ने रहर थियो।
हिरोइन भन्दा सानैदेखि अरूलाई इन्टरटेन गर्ने एउटा रहर थियो, जसरी भए पनि एउटा हुन्छ नि मान्छेको दिनभरको थकानलाई अब एउटा सानो जोक भनेर या केही डान्स गरेर केही एउटा एक्टिङ गरेर केही नै गरेर इन्टरटेन गर्नु थियो। अनि पछि थाहा पाएँ कि मलाई एक्टिङ गर्नु मन छ भनेर त्यसपछि आएँ।
भनेपछि हिरोइनहरूको चाहिँ सानैदेखि अलिकति नटखटवाली हुन्छ अरे कि ऐना अगाडि बसेर एक्टिङ गर्ने, डान्स गर्ने हुन्छ, तपाईँको पनि त्यस्तो थियो होला पक्कै पनि।
डान्स त सानैदेखि गर्थेँ होइन, अनि नटखट चाहिँ अलिक त्यो नक्कली थियो। नक्कली भन्दाखेरि पनि अब मेरो मम्मीको पुरै मेकअप लाएर बस्ने होइन, अनि पुरै आफूलाई अब हिल लाएर पुरै राम्रो भएर बस्नुपर्ने जे गर्दा अनि त्यस्तै खालको थिएँ।
जस्तो तपाईँ अमेरिकामा बस्ने मान्छे होइन, अब लामो समय बस्नु भएको छ, सानै उमेरदेखि बस्नुभयो अमेरिका, नेपाल चाहिँ कति आउने जाने कतिको हुन्छ?
त्यति धेरै हुँदैन वर्षमा, त्यति धेरै हुँदैन, अलिक ग्याप हुन्छ आउने बेलामा।
कस्तो पाउनुभयो अहिले यो सुटिङमा लगभग 2 महिना जति बस्नुभयो होला होइन, कस्तो पाउनुभयो नेपाललाई?
एकदम रमाइलो, आफ्नो घर फर्किँदा जस्तो रमाइलो हुन्छ त्यस्तै फिलिङ आयो यहाँ, एकदम रमाइलो इन्भाइरोमेन्ट, मान्छेहरूको सबै।
अमेरिकामा त्यति रमाइलो छैन।
अमेरिका पनि रमाइलो छ, तर यहाँ आफ्नो परिवारसित हुनु पाएको छु नि त, अनि त्यो झन् रमाइलो, नयाँ नयाँ फेसेसहरू देख्नु पाइरहेको छु। अनि
जस्तो अमेरिकामा चाहिँ पछिल्लो समय धेरै आर्टिस्टहरू पनि जानुभएको छ, उतै सेटलमेन्टको प्रक्रियामा पनि हुनुहुन्छ होइन। खास अमेरिकामा चाहिँ के छ, तपाईँ एज अ एउटा यङ स्टारको नाताले भन्नुपर्दाखेरि के छ सबैलाई तान्ने तत्त्व चाहिँ के छ अमेरिकामा?
खै अब अपर्च्युनिटिजहरू, जब्सहरू डेफिनेटली छ, तर यहाँ पनि छ, त्यस्तो उतै जानुपर्ने भन्ने छैन। तर उहाँहरू गएर सेटल हुनुभयो, उहाँहरूले आफ्नो करियर अझै बिल्ड गर्दै हुनुहुन्छ, अझै सिक्नु, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ एक्सप्लोर गर्नु भन्नुहुन्छ नि इच्छा, त्यो पुरा गर्नु पाइरहन्छ, त्यति नै हो।
तपाईँको अपोजिटमा पनि नवनायक हुनुहुन्छ क्या होइन, उहाँलाई चाहिँ कस्तो पाउनुभयो एज अ एक्टर अनि एज अ नर्मल म्यान कस्तो पाउनुभयो?
हजुर हुन्छ। As an actor he is amazing होइन, as a normal human being too he is fabulous, एकदम राम्रो मान्छे हुनुहुन्छ।
उहाँको नाम के छ?
पुष्पल खड्का।
पुष्पलजी, तपाईँलाई पनि मजाको टेलिभिजनमा स्वागत छ।
Thank you. अहिले मैले सुने, उसले धन्नै फर्स्ट टाइम मेरो तारिफ गरेको, सिरियसली।
ए हो र? किन त्यसो भने तारिफ गर्नुहुन्थेन उहाँको?
गर्थे चुच्चे हजुरबा भन्दै।
यहाँ होइन, ऊ चाहिँ तिम्रो र मेरो पोल खुल्ला अहिले फेरि है, धेरै कुरा फ्ल्यास नगर।
किन चुच्चे चाहिँ किन भनेको नि? के छ पोल लुकाउनु पर्ने कुरा के छ?
होइन, उसको र मेरो जिस्काउने, ऊ चाहिँ म अलि धेरै सिनियर ठान्छ मलाई चाहिँ, अनि ऊ चाहिँ अलिक सानो, म उसलाई चाहिँ अन्डर एज भन्छु, अनि उसले चाहिँ मलाई हजुरबुवा भन्छ, त्यही नै हो। सुटिङभरि
हजुरबुवा जस्तो त हुनु न त, हजुरबुवा त तुलसी घिमिरे सर हुनुहुन्छ होइन?
मलाई 40 सालको बुढिया भनेपछि अब हजुरबा त भन्नु पर्यो नि।
पुरै फ्ल्यास पुरा ध्वजा उडाइदियो।
कसरी बुढिया कसरी देख्नुभयो तपाईँले? उहाँ त यति स्मार्ट,
उहाँलाई सोध्नु।
बुढिया होइन, ऊ हेर्दाखेरि मात्र सानो बच्चा छ, तर उसको माइन्ड चाहिँ एकदम मेच्योर छ, एकदम एकदम बाटो छ, लाटो त कहीँ पनि छैन, एकदम बाटो छ
जस्तै के के कुरामा चाहिँ एकदम मच्योर छ, के के कुरामा चाहिँ बाठो छ,
सबै। जस्तै एउटा हुन्छ नि टिनेज हुँदाखेरिको त्यो माइन्ड र अहिले आफ्टर 30को माइन्डहरू हुन्छ नि, ठ्याक्कै म्याच हुन्छ उसको चाहिँ 30 to 40सम्म, एकदम चलाक।
चलाक। पुष्पलजीको पनि यो फर्स्ट फिल्म हो होइन, एक्सपिरियन्स कस्तो रह्यो?
हजुर,
पक्कै पनि मजाको रह्यो होला। सेयर गर्नुपर्ने कुराहरू के के छन्?
एक्सपिरियन्स त एकदमै मजाको भयो, सोचेको भन्दा पनि। अब फर्स्ट मुभी हो, अलिकति च्यालेन्जिङ पनि थियो, काम गर्दा कतिसम्म कम्फोर्टेबल हुन्छ, अब टिमवर्क हो, साथीहरू कस्तो हुन्छ, अब सबै चिज एकदम सोचेको भन्दा धेरै कम्फोर्टेबल भयो, त्यसमा त खुसी नै छु।
स्क्रिनमा चाहिँ आफूले पहिला सुटिङ सुरु नहुँदा सोचेको हुन्छ नि एक खालको यस्तो गर्छु भनेर, अहिले आज इन्क्ल्याप भएको छ होइन, कति पर्सेन्ट दिए जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अलिकता सोच्नै पर्ने कुरा रहेछ। जस्तै लास्ट डेसम्म पनि, जस्तै फ्रेममा जानुभन्दा अगाडि चाहिँ म 100% दिन्छु भनेर जुन सोचिन्छ नि, तर त्यो भित्र गइसकेपछि अलिकता के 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 चाहिँ कमी भइहाल्दो रहेछ। अलिकता 100मा 100 चाहिँ दिएँ भनेर चाहिँ कुनै कुनै सिनहरू चाहिँ छ, कुनै कुनैमा चाहिँ हुन्छ नि अलिकता चाहिँ रोकिए जस्तो चाहिँ लाग्ने त्यही हो।
भनेपछि आउट अफ भ्याली पनि जानुभयो सुटिङको क्रममा, एक्सपिरियन्स कस्तो रह्यो? पक्कै पनि मजाको रह्यो होला होइन?
दार्जिलिङ गयो, कालिम्पोङ गयो, हामी त टुरमा पिकनिक गए जस्तै भयो, टुर गएको जस्तै है। हामीहरू सबै, हाम्रो टिम पनि आर्टिस्टहरूको जुन टिम थियो त्यो एकदम युनिटी थियो, एकदम राम्रो, सबभन्दा प्लस पोइन्ट चाहिँ त्यो थियो।
अब एकदमै एकअर्कामा जिस्का जिस्की हुँदो रहेछ होइन। अब जो पुष्पलजीको चाहिँ एकदमै मजाको कुरा चाहिँ के छ तपाईँले भन्नुपर्दा?
उहाँ त जेलाई पनि हाँसो बनाइदिइहाल्छ, एउटा कुरा भन्नुपर्छ त्यसलाई अटोमेटिकली मजाको बनाइदिइहाल्छ।
अनि ऊ हाँसिदिन्छ अनि मलाई पुगिहाल्यो।
हाँसो चाहिँ राम्रो छ है उहाँको।
अरे
पहिलोचोटि यो पनि
केही हुँदैछ कि क्या हो, दिलभित्र केही पाक्दैछ जस्तो छ।
पाकेको छैन बिचरा,
होइन होइन के भयो भने होइन होइन के भयो भने नि, हाम्रो सुरुदेखि जब सिन बढ्यो, सुरु सुरुमा उसको मेरो केमिस्ट्री भएन, केमिस्ट्री भएन भन्नुभयो।
किन बिचरा भनेको, बिचरा किन भने?
अनि त्यसपछि त्यो केमिस्ट्रीलाई साइडमा राखेर अनि सब दिवार हटाएर ऊ र म राम्रो फ्रेन्डसिप भयो। अनि सबै सेयरिङ केयरिङ सबै भयो।
सबै सेयरिङ भए। अब पुष्पलजीलाई चाहिँ हाम्रो सहाराजीको एकदमै मनपर्ने कुरा चाहिँ के छ? अब अलिकति हाँसो मजाक छँदैछ होइन, उहाँको क्षमताको पनि तारिफ गरौँ। उहाँ अमेरिकादेखि नेपालमा फिल्म खेल्न आउनु भएको छ भनेपछि के चाहिँ एकदमै राम्रो कुरा चाहिँ के पाउनुभयो तपाईँले?
म त राम्रो कुरा भन्दा पनि म काम गर्दै जाँदाखेरि उसको फ्यान भइसक्यो म। उसलाई पचेन, पत्याएन उसले पत्याएन।
फोटो लिएर जाने क्या
होइन, उसले गीतमा चाहिँ एकदमै राम्रो गर्दो रहेछ, जुन चाहिँ एउटा हावभाव, म पनि गीतमा अलिकति रमाउने खालको, पहिल्यैदेखि डान्समा इन्ट्रेस्टेड, अनि उसको पनि त्यो चाहिँ मेन धार रहेछ, प्लस पोइन्टहरू। अनि त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो। अब मेरो जजमेन्ट गर्ने त ऊ छैन, तर भविष्यको स्टार चाहिँ हुन्छ।
र? अब उहाँ अमेरिका जाँदै हुनुहुन्छ, भोलि नै फर्किँदै हुनुहुन्छ होइन, कतिको
हामी धपाएको उसलाई प्याकअप भइसक्यो, निक्लो।
कति झेल्नु एउटै अनुहार भयो होला।
जस्तो अब कतिको तपाईँले अमेरिका गएपछि एकदमै मिस गर्ने पल भनेको के हो यहाँको?
यही फ्यामिली दर्पण छायाको फ्यामिली एकदम मिस हुन्छ, यहाँको इन्भाइरोमेन्टहरू,
हजुरबालाई धेरै मिस गर्नुहुन्छ कि अङ्कललाई धेरै मिस गर्नुहुन्छ कि छोराछोरीहरूलाई मिस गर्नुहुन्छ?
यो पुरै युनिटलाई, हजुरबालाई पनि, यो पुरै युनिटलाई पनि, एभ्री सिङ्गल पर्सन होइन, सबैजनालाई मिस हुन्छ।
उहाँ अमेरिका गएपछि तपाईँले उहाँको मिस गर्ने पक्ष कुन के हो?
उसले जहिले पनि कुरा गर्दाखेरि उसले सपोर्ट गर्छ, उसमा सपोर्ट गरेर हाँसिदिने, जिस्किदिने, मजाक बनाइदिने, अनि त्यो चिजहरू चाहिँ अलिकता कम्फोर्टेबल हुन्छ। जस्तै मुड एकदम बोरिङ भएर यसरी बसिराख्नु पर्दैन, उसले चाहिँ अलिक एक्साइटिङ बनाइदिन्छ है।
हो, थाहा थिएन
हेर्नुहोस्, आज उसको खुलेर तारिफ गर्दैछु, पत्याइरहेको छैन।
यो क्यामेरा अन भएर दाबी गरे हो कि?
होला, क्यामेरा अफ गरेपछि नि हेर्छ कस्तो गर्छ।
जस्तो तपाईँहरू दुवैजना पुष्पलजीको मैले भिडियो पनि हेरेको छु, एकदमै नृत्यमा पोख्त व्यक्ति, तपाईँको मैले हेर्न पाएको छैन। I think राम्रो गर्नुभयो होला, सानैदेखि डान्स गर्नुहुन्छ भनेपछि दुईजनामा चाहिँ कसले राम्रो नाचेको छ फिल्ममा?
त्यो त मै हो नि, उसले कहाँ नाच्न सक्छ,
त्यही है, हजुरबा नै राम्रो।
तिमी पनि मेरै भन न।
त्यही हजुर के भयो,
होइन,
कि नाच्ने सिनै छैन?
नाच्ने सिन छ, मेरो मात्रै छ, उहाँको छैन।
ए हो र?
त्यही भएर भनेको मैले, मेरो डान्स छैन, उसको मात्रै डान्स छ फिल्ममा।
सहाराजी के भन्नुहुन्छ अब त्यतिखेरको ब्लकबस्टर फिल्म होइन, एउटा इतिहास बोकेको फिल्म, अब तपाईँहरू दुईजना नवनायक नवनायिका हुनुहुन्छ, के छ एक्सपेक्टेसन चाहिँ अब दर्शकले कति बोकेर जाने?
एक्सपेक्टेसन्स सेम एक्सपेक्टेसन्स जुन दर्पण छाया 1बाट थियो, I hope त्यो हामी एज हाम्रो मेहनतले रिफ्लेक्ट गर्छ स्क्रिनमा र तपाईँहरू उहाँ दर्शकहरूले पनि त्यसलाई रुचाउनुहुन्छ, मन पराउनुहुन्छ भनेर आशा गरेको छु।
तपाईँको के छ भनाइ यसमा?
क्वेसन के अरे? उसको आन्सरमा हराएँ म।
ए आन्सरमै हराउने भइसक्यो तपाईँ, गाह्रो होला जस्तो छ।
एकदम लजिकल दिएँ, यति लजिकल दिन्छ जस्तो लागेको थिएन, तर
जुन त्यति बेलाको एक्सपेक्टेसन थियो होइन, फिल्म ब्लकबस्टर भएको हो, त्यसबाट कलाकारहरूले पनि एकदमै राम्रो प्रशंसा पाउनु भएको हो, तपाईँहरू नवकलाकार हुनुहुन्छ दर्पण छाँया 2मा, अब हेर्न जाने दर्शकहरूले चाहिँ के सोचेर जाने तपाईँहरूलाई?
अहिलेको दर्शकहरूले पनि त्यही सोच्नुपर्छ। जस्तै हामी अपडेट त भएको छ, जस्तै दर्पण छाया 1 हो, दर्पण छाया 2मा डिफ्रेन्स त हुन्छ नै, सेम त हुँदै होइन, र यसको ऊ पनि होइन, के अरे सिक्वल पनि होइन, सिरिज मात्र हो यो। अनि टपिक्स फरक छ, सब स्टोरी फरक छ, सबै चिज फरक छ। तर यति हो, जुन दर्पण छायाबाट जति 10मा 10 पाउनुभएको थियो भने नि हामी 10मा 9सम्म हामीहरूको होइन, अनि भुलचुकमा 10 भयो, दर्शकहरूले बनाइदियो भने बनिहाल्यो।
अलिक ट्राई गर्नु
जस्तो अब अहिले फिल्म स्टुडियोमा त गएको छैन होइन, सुटिङ गर्दै गर्दाखेरि चाहिँ फिल्म कस्तो बनेको छ भन्ने लागेको छ तपाईँलाई एज एन अडियन्स हेर्दाखेरि पनि?
धेरै तारिफ हुन्छ होला है भन्यो भने, तर धेरै बबाल नै भएको छ सोचेको भन्दा।
बवालै भएको छ? के चाहिँ बवाल भएको छ डान्स बाहेक?
सोचेको। डान्स ब्याक यहाँ फिल्मको स्टोरी नै एकदम राम्रो छ होइन, दर्शकहरूले अहिले हाम्रो जेनेरेसन, नयाँ जेनेरेसनले नयाँ स्टोरी, त्यही सेम स्टोरी, लभ स्टोरी होइन, तर नयाँ तरिकाले प्रेजेन्ट भइरहेछ अनि त्यही रुचाउँछ जस्तो लाग्छ।
जस्तो पुष्पलजी त अब म्युजिक भिडियोको एकदमै रुचाइएको चर्चित व्यक्ति होइन, अब फिल्ममा आउनु भएको छ, के छ अब एज एन एक्टर चाहिँ के होला त, भविष्य के होला?
अब यसै मुभीले निर्धारण गर्छ कि के भन्छ जहाँसम्म होइन, मेरो पहिल्यैदेखि यात्रा त फिल्म नै थियो। टार्गेट एउटा फिल्म गर्नुपर्छ, फिल्ममा डेब्यू गर्नुपर्छ, राम्रो ब्यानरबाट यसरी मैले पर्फर्म गर्नुपर्छ, यसरी गीतहरू गाउनुपर्छ भनेको। तर एउटा स्ट्रगलको यात्रामा चाहिँ भिडियोमा छिरेँ, त्यसमा पनि इन्जोय गरिरहेको थिएँ। अनि त्यही भिडियोहरूको कामले गर्दा पनि अलिक यता पनि प्लस पोइन्ट भयो। अब आश त गर्नै पऱ्यो, राम्रो हुनुपर्छ भनेर।
के छ अब फेरि अमेरिका नै बस्ने हो कि फिल्म खेल्न नेपालै फर्किनुहुन्छ कि के हुन्छ अब?
अमेरिकामा पनि बस्छु होइन, एक एक वर्षमा आएर फिल्म गर्छु भनिरहेको छु।
अडियन्सहरूले के भन्नुहुन्छ होला भन्ने आश छ?
आशा छ कि उहाँले
एकदम सर्ट क्वेसन आन्सर भयो कि अलिअलि लामो भन्नु भने मलाई सजिलो हुन्थ्यो।
अब आशा गर्छु कि अडियन्सले मन पराउनु होइन, अब त्यही त हो।
त्यही छ है।
हजुर।
अरू केही थप्ने हो उहाँको कुरामा?
उसको कुरामा तिमी एक वर्षपछि फेरि आउने हो र?
9 महिना 9-10 महिनापछि आउँछु होला।
तिमी त यो मात्र मुभी भनेको होइन?
के मलाई यहीँबाट धपाउनु आँटेको?
होइन, उसले भन्दै थियो पहिला, मैले थाहा छैन।
ए हो र?
जस्तो तपाईँले अर्को फिल्म गर्नुभयो भने चाहिँ साराजीलाई सम्झिनुहुन्छ कि हुँदैन, रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन? यति राम्रो दोस्ती बनाएको छ होइन, के छ अब?
होइन, सम्झिन्छु एकदम एकदम। मैले जति होइन, मलाई चाहिँ जस्तै ऊ त एकदम फ्रेस हो नि, मैले अलि म्युजिक भिडियोहरू गरेको बेला अलिकता त्यो स्क्रिनमा त्यो केमिस्ट्रीहरू त्यो मिल्छ कि मिल्दैन भन्ने मलाई पनि डाउट थियो, तर त्यो चाहिँ उसले एक दुई दिनमा हटाइदियो सबै।
है? त्यसो तपाईँलाई चाहिँ कसैले अफर गर्यो भने पुष्पललाई सम्झने कि नसम्झने?
अफकोर्स सम्झिहाल्छु नि, उहाँसँग जुन कम्फर्ट लेभल जुन भएको छ त्यो अरूसित भन्दा उहाँलाई रेकमेन्ड गर्छु नि।
त्यही छ है। फिल्म खेलिसके पछाडि चाहिँ अब अलिकति फ्रेन्ड्स क्रुबाट होइन, आफन्तहरूबाट के कस्तो खालको प्रतिक्रिया आइरहेछ?
उहाँहरू सबैले सपोर्ट गरिरहनु भएको छ, उहाँहरूकै सपोर्टले अहिले म यहाँसम्म आइपुगेँ र यसरी नै सपोर्ट गर्दै जानुहुन्छ मलाई।
तपाईँलाई त पक्कै पनि राम्रो आयो होला, तपाईँको त फ्यान्स पनि धेरै छन् होइन, के कस्तो छ पुष्पलजी भिडियो खेल्ने हो कि फिल्म मात्रै खेल्ने भन्ने खालको जिज्ञासा पनि आयो होला होइन, के छ?
होइन, खेल्न त म दुइटै खेल्छु। अहिले केही समय अलिकति फिल्मको लागि चाहिँ वर्कसप अनि यसको तयारी अझै गर्नु बाँकी छ, त्यसमा तयारी छ। भिडियो त गर्छु, भिडियो पनि गर्छु, मुभी पनि गर्छु।
साराजी, अब भोलि जन्मदिन हो, तर तपाईँलाई अहिले एडभान्समा केक पनि काट्यो किनभने तपाईँ भोलि अमेरिकातर्फ जाँदै हुनुहुन्छ होइन, त्यही भएर पुष्पलजीको चाहिँ के खास उपहार के आयो आज तपाईँलाई?
क्याडबेरी आएको छ, हेरौँ भरे के आउँछ।
के दिने विचार छ? क्याडबरीमै टार्ने हो कि?
उसको मैले पैसो पनि तिर्नु छ। मेरो बर्थडेको बेला पनि उसले स्पेसल केक गिफ्ट गरेको थियो, सरप्राइज। आज यो केक मेरै त भन्न मिलेन होइन, अहिले सबै धेरै गफ जस्तो हुन्छ। म केक सोचिरहेको छु मैले केही स्पेसल गर्नुपर्छ।
तपाईँहरूको पहिलो फिल्म छ दर्पण छाँया, जस्तै दर्पण छाँया 2 पनि एकदम सफल होस्, बम्पर होस्, हाम्रो यही चाहना छ, आशा छ दर्शकहरूले एकदमै रुचाउनुहुन्छ, तपाईँहरूको जोडीलाई पनि रुचाउनुहुन्छ। तपाईँहरूलाई यतिन्जेलसम्म हेर्ने मजाको टेलिभिजनको मजाको दर्शकहरूलाई अन्त्यमा के हुनुहुन्छ मजाले भन्नुपर्छ।
प्लिज गएर दर्पण छाँया 2 हेरिदिनुहोस् र तपाईँको माया हामी सबैजना आउनुहोस् र माया गर्नुहोस् यो फिल्मलाई।
अन्त्यमा म चाहिँ के भन्न चाहन्छु भने मैले अहिलेसम्म यति छोटो समयमा जति पनि म्युजिक भिडियोहरू गरेँ, तपाईँहरूले साथ दिनुभयो, माया दिनुभयो, सम्मान दिनुभयो। आज म यहाँ छु त त्यही सम्मान र त्यही साथको कारणले छु। अझ पनि साथ दिनुहोला। हाम्रो फर्स्ट मुभी हो दर्पण छाँया 2, हेरिदिनु होला। Thank you.
Thank you so much.
छायाङ्कन डेफिनेटली मजाको नै भयो, मजाकै भयो, राम्रोसँग। वास्तवमा एकदम नै पिक रेनी सिजनमा हामीले फिल्म सुरु गर्नु पर्यो केही कारणवश, र रेनी सिजन भए पनि हामीले लगातार अलि कहिले पनि नरोकिकन हामीले काम गर्न पायौँ। यस्तै रेनी सिजनमै कालिम्पोङ, दार्जिलिङ गयौँ, फिकल गयौँ, इलाम, त्यता पनि सुटिङ गरेर आयौँ। र आज पनि रेनी सिजन नै हो र पनि वेदरले एकदम हामीलाई साथ दिएको छ र now it's over, complete भयो। हजुर,
जस्तो दर्पण छाँया 2 छायाङ्कन गर्दै गर्दाखेरि दर्पण छायाका तपाईँका सन्तानहरूलाई कतिको मिस गर्नुभयो तपाईँले?
धेरै धेरै मिस गरेँ, धेरै त आउनुभयो, जस्तो उत्तम भाइ, अरू कालिम्पोङको कतिजना के के लोहार, हाम्रो ललित गोले, उहाँहरू आउनुभयो, सानो सानो रोल पनि गर्नुभयो उहाँहरूले। दिलीप भाइलाई, उत्तम भाइ अनि अरू अरू छन्, अरू धेरै लाई त मिस गरेँ, जस्तो दिलीप रायमाझी भाइलाई मतलब मिस गरियो, निरुता बहिनीलाई मिस गरियो र जितु भाइलाई मिस गरियो, मिस हुँदो रहेछ नि।
रोल को कसको छ?
हजुर,
जस्तो उहाँहरूको जुन अभाव भनौँ न, तपाईँले नवकलाकार लिनु भएको छ, उहाँहरूको पर्फर्मेन्सबाट कतिको सेटिस्फाइड हुनुभयो तपाईँ?
एकदम राम्रो, यिनीहरूले धेरै राम्रो पर्फर्म गरेको छ। पुष्पल, सहारा, श्रद्धा, यिनीहरू तिनजनालाई हामीले मेन क्यारेक्टरमा इन्ट्रोड्युस गरेको छौँ। धेरै राम्रो, धेरै मेहनती कलाकारहरू र केही नयाँ भाइहरू छन् जुन चाहिँ क्यारेक्टर आर्टिस्ट भएर आएको छन्। सुमन, शेरबहादुर त पुरानै आर्टिस्ट हुन् उनी, जीवन आचार्य र उता रोशन, हाम्रो एकजना तुफान, यिनीहरू सबैले राम्रो गरे, धेरै राम्रो गरे। अनि विशेष इनास युरोपले एउटा कार्यक्रम गरेको रहेछ, डान्स कम्पिटिसन। त्यो डान्स कम्पिटिसनमा जो फर्स्ट, सेकेन्ड एन्ड थर्ड हुन्छ उनीहरूलाई एउटा चान्स दिनु सक्नुहुन्छ भनेर उहाँहरूले भन्दा of course they are welcome भन्दाखेरि उहाँबाट तिनजना नानीहरू आए, तुफान घले, रोशनी एन्ड सरिना। यो तिनजना नानीहरू साह्रै नै राम्रो, वेल डिसिप्लिन्ड र यो फिल्ममा धेरै राम्रो आफ्नो एउटा छाप छोड्न सफल छन्। त्यसो गर्दा समग्रमा फेरि विशेष सरोज खनाल भाइ, उहाँले काम गर्दाखेरि एउटा राम्रो क्यारेक्टर गर्नुभएको छ। मेरो फर्स्ट टाइम हो सरोज भाइसँग, धेरै वर्षको एउटा धोको नै थियो भाइसँग काम गर्ने र अनि त्यो धोको नै थियो, त्यो पनि यसपालि पुरा भयो र धेरै राम्रो। विशेष के लाग्यो भने जुनियर आर्टिस्टहरूलाई सपोर्ट गर्ने जुन उहाँहरूको एउटा तरिका छ त्यो धेरै राम्रो थियो। बिएस राणाजीले पनि धेरै राम्रो गर्नुभयो र गेस्ट एपिरियन्स भएर हाम्रो शिवश्रेष्ठ भाइले, हामीले धेरै पछि काम गऱ्यौँ, सायद पछाडि सायद काम गऱ्यौँ र यसरी नै धेरै अब पनि केही एउटा सोच बनाएको छौँ गेस्ट एपिरियन्सहरूको एउटा, हेरौँ के हुन्छ।
अब फिल्म प्रदर्शन गर्ने कहिले सोच गर्नु भएको छ? अब के छ देश विदेश?
हाम्रो डिस्ट्रिब्युटरहरूले माघ सेकेन्ड विक भनेर भन्नुहुँदैछ, माघ सेकेन्ड विक भन्ने कुरो भइरहेछ। तर हामी चाहिँ अब सेप्टेम्बर अक्टोबरसम्ममा रिलिजको लागि रेडी भएर बस्छौँ। त्यसपछि जहिले अब यो सिस्टम के छ थाहा छैन, त्यो सिस्टम अनुसारले पहिला नेपालमै रिलिज गर्छौँ, त्यसपछि जहाँ जहाँ हुन्छ त्यहाँ रिलिज गर्ने।
Thank you so much. Darpan Chhaya जस्तै दर्पण छाँया 2 पनि ब्लकबस्टर होस्, एउटा इतिहास रच्न सफल होस्। मजाको टेलिभिजनको तर्फबाट यहाँहरूलाई सफलताको शुभकामना।
Thank you, thank you very much. तपाईँको पुरा टिमलाई धेरै धेरै धन्यवाद र हेरिरहनुभएका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्पण छाँया 2 आउँदैछ, हेर्नुहोला।
Thank you so much. Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।